मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। नेपालको शासन व्यवस्था सुदृढीकरणका लागि संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते कार्यान्वयनमा आयो। यसै संविधान बमोजिम नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य कायम हुन पुग्यो। संविधान कार्यान्वयनमा आएसँगै राज्यको पुनर्संरचना भई 7वटा प्रदेश अस्तित्वमा आए। तिनै मध्येको एक प्रदेश हो गण्डकी। साबिकका धौलागिरी अञ्चलका 4 जिल्ला, गण्डकी अञ्चलका 6 जिल्ला र लुम्बिनी अञ्चलको नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पूर्वको भूभाग समेटी कुल 11 जिल्लाको गण्डकी प्रदेश कायम भयो। भौगोलिक रूपमा यस प्रदेशले हिमाल, पहाड र तराई गरी तिनै धरातलीय स्वरूपलाई समेटेको छ। यस्तै हावापानीको दृष्टिकोणले हेर्दा पनि यस प्रदेशमा नेपालमा पाइने सबै प्रकारको हावापानी पाइन्छ। गण्डकी प्रदेश 27 डिग्री 20 मिनेट उत्तरी अक्षांशदेखि 29 डिग्री 20 मिनेट उत्तरी अक्षांश र 82 डिग्री 52 मिनेट पूर्वी देशान्तरदेखि 82 डिग्री 12 मिनेट पूर्वी देशान्तरका बीचमा रहेको छ। यस प्रदेशको सबैभन्दा अग्लो भूभागको रूपमा धौलागिरी हिमाल रहेको छ, जसको उचाइ 8167 मिटर छ। त्यस्तै प्रदेशभरिकै होचो भूभागका रूपमा नवलपुरको त्रिवेणी सुस्ता रहेको छ। गण्डकी प्रदेशको क्षेत्रफल 21,733 वर्ग किलोमिटर छ। यो नेपालको कुल क्षेत्रफलको 14.7% हो। क्षेत्रफलका हिसाबले गण्डकी 7 प्रदेशमध्ये चौथो ठूलो प्रदेश हो। गण्डकी प्रदेशको कुल भूभागमध्ये हिमाली क्षेत्रमा 5819 वर्ग किलोमिटर पर्छ, जुन यस प्रदेशको कुल भूभागमध्ये 26.85% हो। यस्तै पहाडी क्षेत्रमा 14,604 वर्ग किलोमिटर पर्छ। यो कुल भूभागको 67.25% हो। त्यसैगरी तराई क्षेत्रमा 1310 वर्ग किलोमिटर पर्छ, जुन प्रदेशको कुल क्षेत्रफलको 6.5% हुन आउँछ। यस प्रदेशमा पहाडी भूभाग बढी रहेको छ। गण्डकी प्रदेश नेपाल राज्यको करिब मध्य भागमा पर्छ। नेपालकै सबैभन्दा ठूलो महानगरपालिकाको रूपमा रहेको पोखरा लेखनाथ महानगरपालिका यसै प्रदेशमा पर्छ। गण्डकी प्रदेशको पूर्वी सिमानामा बागमती प्रदेशका रसुवा, धादिङ र चितवन जिल्ला, पश्चिममा प्रदेश नम्बर 5 का पूर्वी रुकुम, रोल्पा, प्युठान, गुल्मी, पाल्पा र नवलपरासी र कर्णाली प्रदेशको डोल्पा जिल्ला पर्दछन्। त्यस्तै उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा 5 नम्बर प्रदेशको पाल्पा जिल्ला र भारतको बिहार राज्य रहेका छन्। नेपालको संविधान अनुसार नेपालको शासकीय स्वरूप सङ्घीय संरचनामा नेपाललाई 753 स्थानीय तह, 7 प्रदेश र सङ्घीय सरकारको रूपमा विभाजन गरिएको छ। यो विभाजनमध्ये गण्डकी प्रदेश अन्तर्गत धौलागिरी अञ्चलका 4 जिल्ला म्याग्दी, मुस्ताङ, पर्वत र बागलुङ, गण्डकी अञ्चलका गोर्खा, लमजुङ, मनाङ, स्याङ्जा, कास्की र तनहुँ एवं लुम्बिनी अञ्चलको नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पूर्वको भूभाग गरी जम्मा 11 जिल्ला रहेका छन्। गण्डकी प्रदेशमा 1 महानगरपालिका, 26 नगरपालिका र 58 गाउँपालिका गरी जम्मा 85 स्थानीय तह छन्। त्यस्तै यस प्रदेशबाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 18 निर्वाचन क्षेत्र र प्रदेश सभा सदस्य निर्वाचनका लागि 36 निर्वाचन क्षेत्र रहेका छन्। यस प्रदेशको राजधानी पोखरा हो। गण्डकी प्रदेश जातीय तथा सांस्कृतिक विविधतामा धनी छ। यस प्रदेशमा बाहुन, मगर, छेत्री, गुरुङ, कामी, नेवार, थारू, सार्की, थकाली र मुसलमान लगायतको बसोबास छ। जनसङ्ख्याका हिसाबले गण्डकी प्रदेशमा सबैभन्दा धेरै पहाडी ब्राह्मणहरू छन्। त्यसपछि क्रमशः मगर, छेत्री, गुरुङ, कामी, नेवार, थारू र सार्कीहरू आउँछन्। यस प्रदेशका बासिन्दामध्ये अधिकांशले हिन्दू धर्म मान्दै आएका छन्। त्यसपछि बौद्ध धर्मावलम्बीको सङ्ख्या देखिन्छ। नेपाली, मगर, गुरुङ, थारू, थकाली भाषा गण्डकी प्रदेशमा बोलिने प्रमुख भाषा हुन्। यस प्रदेशमा रहेका मुसलमानहरूले चुरौटे भाषा पनि भनिने मिया भाषा बोल्छन्। जातीय समुदाय, भाषा, धर्म फरक फरक भए पनि परस्पर मिलेर बस्नु यहाँका मानिसको खास विशेषता हो। यस प्रदेशका अधिकांश मानिस कृषि पेसामा आश्रित छन्। खेती किसानी र पशुपालन प्रमुख कार्य हो, तर यो निर्वाहमुखी हुँदा व्यावसायिक बन्न सकिरहेको छैन। यस प्रदेशका प्रशस्त युवा भारतीय तथा ब्रिटिस सेनामा भर्ती हुन पुगेका छन् भने वैदेशिक रोजगारको खोजीमा पनि लाखौं युवा विदेशिएका छन्। शिक्षामा अगाडि हुनाले नेपाल सरकारको कर्मचारी प्रशासनमा यस प्रदेशका मानिसको उल्लेख्य सहभागिता छ। सरकारी कर्मचारीका रूपमा स्याङ्जाका बासिन्दा देशभरमै पहिलो नम्बरमा पर्छन्। जनसङ्ख्याका हिसाबले गण्डकी प्रदेश छैटौँ नम्बरमा पर्छ। 7 प्रदेशमध्ये कर्णालीमा मात्रै गण्डकीको भन्दा कम जनसङ्ख्या छ। गण्डकी प्रदेशमा पर्यटकीय विकास र विद्युत उत्पादनको प्रशस्त सम्भावना छ।
कालीगण्डकी, मर्स्याङ्दी, सेती गण्डकी, बुढी गण्डकी, मादी, मोदी यस प्रदेशका प्रमुख नदी हुन्। त्रिशुली नदी पनि यस प्रदेशको सीमा हुँदै बग्छ। यी नदीहरूबाट हजारौं मेगावाट बिजुली निकाल्न सकिने सम्भावना छ। नेपालकै सबैभन्दा ठूलो मानिएको बुढी गण्डकी जलविद्युत आयोजना गण्डकी प्रदेशमा पर्छ। 1200 मेगावाट क्षमताको यो आयोजना निर्माणको केही भाग बागमती प्रदेशको धादिङ जिल्लामा समेत पर्दछ। पछिल्लो तथ्याङ्क अनुसार बागमती प्रदेशपछि सबैभन्दा धेरै जलविद्युत उत्पादन हुने सम्भावना भएको प्रदेश गण्डकी नै हो। हाल उत्पादित जलविद्युतको मात्रै कुरा गर्दा गण्डकी प्रदेश नै पहिलो स्थानमा आउँछ। यसरी जलविद्युतबाट प्राप्त रोयल्टीले मात्रै पनि गण्डकी प्रदेशलाई धनी बनाउने प्रशस्त सम्भावना छ। गण्डकी प्रदेशको अधिकांश क्षेत्रमा सडक सुविधा पुगेको छ। मुक्तिनाथ, दामोदर कुण्ड, त्रिवेणी धाम, देवघाट, मनोकामना, विन्ध्यवासिनी जस्ता धार्मिक स्थल पर्ने यस प्रदेशमा धार्मिक पर्यटनको प्रशस्त सम्भावना छ। संसारको सबैभन्दा गहिरो खोज म्याग्दी जिल्लामा पर्ने कालीगण्डकी खोजदेखि सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल पनि यसै प्रदेशमा पर्छन्। लोकदोहोरीको खानी गण्डकी प्रदेशमा नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जन्मस्थल तनहुँको रमघा, श्रवण कुमारको समाधिस्थल, बागलुङको ढोरपाटन शिकार क्षेत्र, कालीगण्डकीको शालिग्राम, पर्वतको गुप्तेश्वर गुफा, सेतीबेणी शालिग्राम, पोखराका महेन्द्र गुफा, चमेरे गुफा, गुप्तेश्वर गुफा, फेवाताल, बेगनासताल, रूपाताल, विश्वशान्ति स्तूप, पाताले छाँगो लगायतका दर्शनीय स्थल रहेका छन्। गण्डकी प्रदेशमा 8167 मिटर अग्लो धौलागिरी, 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल लगायत 7000 मिटर भन्दा माथिको उचाइ भएका 11वटा हिमाल पर्छन्। गण्डकी प्रदेशमा पर्ने 6993 मिटर अग्लो माछापुच्छ्रे हिमाल अर्थात् फिस्टेल माउन्टेन संसार प्रसिद्ध छ। यस प्रदेशमा पर्ने अन्नपूर्ण क्षेत्र पदमार्ग संसारभरका पर्यटकबीच परिचित मात्र होइन, लोकप्रिय पनि छ। यस प्रदेशको राजधानी सहर पोखरा विदेशी पर्यटकको प्रमुख आकर्षणको केन्द्र हो। नेपालमा काठमाडौँपछि सबैभन्दा धेरै विदेशी पर्यटक पोखरा पुग्ने गरेको तथ्याङ्क छ। स्वदेशी पर्यटकका लागि पनि पोखरा पहिलो नम्बरको गन्तव्य सहर हो। पर्यटन प्रवर्धन हुन सके र जलविद्युत उत्पादनले गति लिन सके मनज्ञ आम्दानी भई गण्डकी प्रदेश आत्मनिर्भर बन्न सक्छ। तराईको भूभाग तुलनात्मक रूपमा कम पर्ने र अधिकांश भूभाग पहाडी अनि हिमाली क्षेत्रमा पर्ने भएकाले गण्डकी प्रदेशमा खाद्यान्न उत्पादन कम हुन्छ। तर पशुपालन, जडीबुटी र फलफुल खेतीबाट यस प्रदेशले समृद्धि हासिल गर्न सक्छ। मुस्ताङको स्याउ, स्याङ्जाका कफी र सुन्तला, गोर्खाको सुन्तला यसै पनि प्रसिद्ध छँदैछन्। गण्डकी प्रदेश शौचालयसम्मको पहुँचका आधारमा नेपालमै पहिलो स्थानमा आउँछ। यस्तै साक्षरताका हिसाबले पनि यो प्रदेश पहिलो स्थानमा आउँछ।